पैसा छैन मागेर हिँडे भोकभोकै मर्नुपर्छ। जमाना छैन दयालु बने रुनै पर्छ। मानवीपन खराब छ हजुर। मान्छेलाई हेलाको पात्रो बनाएर ढुङ्गालाई पूजा गरिन्छ। संसारको सबैभन्दा ठुलो धन भनेकै विश्वास हो, जो तुलना पैसामा होइन मनमा गरिन्छ। मिलेको जोडी त आकाशमा उड्ने चखेबीको मात्रै हुन्छ, बाँकी त सबै मनको भ्रम मात्रै हो हजुर। तर पनि कहिलेकाहीँ यस्तो चोट लाग्छ कि आफ्नै शरीर टुक्रा टुक्रा भएर काटिए जस्तो। राम्रो छ रूप भनेर कहिले घमण्ड नगर्नु, किनकि रूप हेरेर साधनको मजाक बन्न सक्छ। राम्रो छ रूप भनेर कहिले घमण्ड नगर्नु, केवल रूप त हेरेर मजाकको साधन बन्न सक्छ। जिन्दगी सँगाल्न होइन, रूप अँगाल्न सक्छन्। धनीको महल या गरिबको झुपडी, धनीको महल या गरिबको झुपडी, सबैभन्दा ठुलो धन त त्यसलाई मानिन्छ जोसँग इमान्दारिता हुन्छ। त्यसैले आफ्नो इमान बेच्न नखोज्नुहोस् महोदय। जो जतिसुकै राम्रो भए पनि, जो जतिसुकै धनी भए पनि मरेर जाने बाटो एकै रहन्छ। होला म बुझ्छु खाने शैली फरक हुन सक्छ धनी र गरिबमा, तर खाने मुख होइन, पचाउने पेट होइन, बोल्ने शब्द होइन, प्रहारै गर्नुपर्छ भन्ने हुँदैन त्यसमा। बुझ्न सक्नुपर्छ महोदय, बुझ्न सक्नुपर्छ। जो पैसामा होइन मनमा हुन्छ। रूपसँग गर्ने प्रेम त बाध्यता होइन महोदय, छालाको बन्न सक्छ, किनकि त्यो हेराइमा थियो। धनसँग गरिने प्रेम कागज न हो, चलेर खरानी हुन सक्छ, तर मनसँग गरिने प्रेम मनको आडैमा खास भएर रहिरहन सक्छ महोदय। धेरै कोसिस गरेपछि थाहा भयो सम्झाउनु पर्ने त आफैलाई रहेछ। अबुझ त म आफै रहेछु, किनभने बैगुनीलाई घुन लाउनु पत्थरमा आगो बाल्नु एकै हुँदो रहेछ। रगटिरहनु पर्ने। तर म यति बुझ्छु महोदय, भिरबाट लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, गएर काँधै थाप्नु त मूर्खतापन पनि हुन सक्छ। घरको ढोका सानो छ त रहन दिनुहोस्, जो निहुरेरै भए पनि भित्र आउन खोज्छ त्यसैले आफ्नो घर सोच्नेछ। मायाको आश दिएर धेरै आउन सक्छन् यो जिन्दगीमा। मायामा लेखिने शब्दको लाइन लामो नहोस्, एउटै होस्, तर लाखौँको एक। माया कसको कति जोख्न त सक्दिनँ, तर साँचो प्रेम त्यो हो जहाँ आफ्नोपन लुकेको हुन्छ।